नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज बिजयादशमी मिति 2082 साल असोज 16 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज बिजयादशमी। बिजयादशमी माने विजय प्राप्त गरेको दशमी, विजय प्राप्त गरेको दशमी। अब विजयादशमीको बारेमा विभिन्न विषयवस्तुहरू छन्, आफ्नै तरिकाले व्याख्या गरिएका विषयवस्तुहरू छन्। तर वास्तवमा भगवान बुद्धको शिक्षामा, भगवान बुद्धको शासनमा यो बिजयादशमी कसरी प्रारम्भ भए भन्ने सन्दर्भमा पनि प्रकाश पार्नको निमित्त तपाईहरूको लागि केही घटनाहरू पनि जोडेर आजको बिजयादशमीको बारेमा देशना गर्न गइरहेको छु। सर्वप्रथम सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना। सस्त्रअस्त्र परित्याग दिवस विजयादशमीको मङ्गलमय शुभकामना। हिंसामाथि अहिंसाको विजय, असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय, धम्म बिजयादशमी यानि कि धर्मले विजय प्राप्त गरेको दशमी। त यसलाई धम्म बिजयादशमी सस्त्रअस्त्र परित्याग दिवस भनेर पनि मानिन्छ। र वास्तवमा संसारलाई विजय प्राप्त गरेर पनि यदि आफूसँग पराजय भयो भने संसार विजय गरेर चक्रवर्ती सम्राट भइकन पनि यदि आफूले आफूमाथि विजय प्राप्त गर्न सकिँदैनौँ भने सम्राट चक्रवर्ती राजाले पनि सुख र शान्ति प्राप्त गर्न सकिँदैन। बरु संसार जित्न नसके पनि आफूले आफूमाथि विजय प्राप्त गर्न सक्नुले चाहिँ सही मानेमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ। र अर्को कुरा, जसले आफूलाई विजय प्राप्त गर्न सक्छ उसले चाहे भने यो संसारलाई पनि विजय प्राप्त गर्न सक्छ। तर संसारलाई विजय प्राप्त गर्ने व्यक्तिले आफूमाथि विजय प्राप्त गर्न सक्छ नै भन्ने छैन, सक्छ नै भन्ने छैन। त्यसैले आफूमाथि विजय प्राप्त गर्ने दशमीको रूपमा पनि यसलाई हामीले लिन सकिन्छ, हैन? त उपासक उपासिकाहरू, बुद्धकालीन समयमा पनि अङ्गुलीमाल थियो।
जसले हत्या हिंसाको बाटो रोजेर डर त्रास भय उत्पन्न गराउँदै तहल्कै मचाएको थियो, त अङ्गुलीमाल जस्तो व्यक्तिले पनि जब भगवान बुद्धको धर्मको मार्गमा हिँडे, धर्मलाई सुने, धर्मलाई अवबोध गरे, भगवान बुद्धको धर्मद्वारा अङ्गुलीमाल जस्तो व्यक्तिले पनि आफूले आफूमाथि विजय प्राप्त गरे, आफूले आफूमाथि विजय प्राप्त गरे। र अङ्गुलीमाल हिंस्रक, अङ्गुलीमाल अहिंस्रक। भगवान बुद्धको शिक्षाद्वारा अङ्गुलीमालले हिंसा माथि अहिंसाको विजय गरेर आफूमाथि पनि विजय प्राप्त गरिलिए। र अङ्गुलीमाल भगवान बुद्धको शासनमा भिक्षु भइकन, प्रव्रजित भइकन अरहन्त फल प्राप्त गरी त्यसै जन्ममै अरहन्त फल प्राप्त गरी जीवनलाई धन्य बनाएर गए, धन्य बनाएर गए। त्यसैले भगवान बुद्धको धर्म शिक्षाले विजय प्राप्त गर्न नसक्ने यो संसारमा के पनि छैन। विजय प्राप्त गर्न नसक्ने संसारमा के पनि छैन, हैन? यस्तै क्रममा भगवान बुद्धको महापरिनिर्वाणपछि यो संसारमा अशोक महाराजको उत्पत्ति भएको थियो। चण्डाल अशोक भनेर, चन्दाशोक भनेर भनिन्छ, चन्दाशोक। हुन त 200 वर्ष पछाडिको त्यो अशोक महाराज असाध्यै वीर, पराक्रमी, साहसी योद्धा थियो, जसले संसार जितेर एक छत्र राज गरे, चक्रवर्ती सम्राट भए, हैन? बाहिरी युद्धहरू सबै युद्धहरू जिते, सङ्ग्रामहरू जिते, हैन? तर अशोक सम्राटले आफूभित्रको युद्ध सङ्ग्राम जित्न सकेन। किन त भन्दाखेरि बाहिर रगतको खोला बगाएर, हत्या हिंसाको बाटो हिँडेर संसारलाई त जिते, तर आफूलाई जित्न सकेन। आफूले आफूमाथि विजय प्राप्त गरेको भए त अशोक महाराजलाई सुख मिल्थ्यो होला, शान्ति मिल्थ्यो होला, सन्तुष्टि मिल्थ्यो होला। तर अशोक महाराजलाई संसार जितेर पनि सुख र शान्ति मिलेन, जीवनमा सन्तोष मिलेन। मनभित्र एक किसिमको द्वन्द्व चलिरह्यो, अशान्त भाव चलिरह्यो, आकुल व्याकुलता चलिरह्यो। खान मन छैन, लाउन मन छैन, सुत्न सक्दैन, खुसी हुन पाउँदैन, हर क्षण हर समय डर त्रासले घेरिरहन्थ्यो। कोही आएर मारिदिएला कि, कोही आएर हत्या गरिदिएला कि, मैले त्यत्रो मान्छेहरू मारे, ती व्यक्तिहरूका दाजुभाइ, आफन्त, इष्ट मित्र, ज्ञाति बन्धुहरू कोही आएर मलाई पनि हत्या गरिदिएला कि, होइन र? उसले सोचेको थियो कि संसार जितिसकेपछि सुख शान्ति पाउँछ, सुख शान्ति पाउँछ। युद्ध गर्दा गर्दै, सङ्ग्राम जित्दा जित्दै अब जित्न बाँकी केही छैन। यसो हेर्छ त खोइ सुख खोइ शान्ति, सारा जितिसके, विजय प्राप्त गरिसके, तैपनि सुख र शान्ति त छैन मनमा। झन् डर, त्रास, भय पो आयो त, हैन? निन्द्रामा पनि झसङ्ग झसङ्ग बिउजिनु पर्ने, पानी घट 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 खाएर निदाउन खोज्छ, निदाउन सकिँदैन, हैन र? अन्न पानीको शरीर हरेक दिन खानपान गर्नुपर्छ, 84 व्यञ्जनहरू पस्किन्छ, तर शङ्का लाग्छ यही खानामा विष राखेर त मलाई खुवाएको छैन। आफूले सेवन गर्ने खाना पनि उसले पहिला अरूलाई खुवाएर मात्रै, परीक्षण गरेर मात्रै खान्थ्यो, हैन? सोद्धाखेरि पनि तपाईँको चाहिँ दायाँ बायाँ सुरक्षाकर्मीहरू हुन्छन्, न यो सुरक्षाकर्मीहरूले नै मलाई भाला रोपेर मारिदियो भने के गर्ने? कसैप्रति विश्वासै छैन, विश्वास हरायो। किन भन्दाखेरि अशोक महाराजले पनि कसैलाई विश्वास दिलाएको थिएन, विश्वासघात गरे होला, कसैलाई सन्तुष्ट दिएन होला, असन्तोष हुने गरी राज्य हरपे होला, मारे, काटे, हत्या, हिंसा गरे। अब त्यस्तो मान्छेलाई कहाँ तपाईँको चाहिँ सुख शान्ति प्राप्त हुन्छ त? डरै डर, त्रासै त्रास, भए भए, हैन? अँध्यारोमा बस्नै सकिँदैन, यताबाटै आउला कि त्यताबाटै आउला कि, ओहो, सब थोक पाएर पनि के पनि नभएका, सब थोक पाएर पनि शून्य भएका राजा, हैन? संसारलाई जितेर आफूसँग परास्त भएका राजा अशोक महाराज। के छैन तपाईँको? उसका एक वचनहरू सबैको लागि आदेश बन्दथ्यो, नियम नीति संविधान बन्दथ्यो, जे बोल्यो त्यही पुग्ने त्यस्तो राजा, हैन? सुनकै खाट, सुनकै पगडी, सुनकै जुत्ता, सुनकै थालमा खान्थ्यो 84 व्यञ्जन। अन्न पानीमा रुचि नै थिएन, अन्न पानीमा रुचि नै थिएन। भित्र भित्र गलिरहेको छ, जलिरहेको छ उसको मन, हैन? पीडा, चोट, घाउहरू थिए मनभित्र। मन अशान्त छटपटिरहेको थियो। कसरी शान्त हुन्छ यो मन, कसरी शान्त हुन्छ? त एक दिन झ्यालमा बसेर यस्तै कुराहरू मनमा खेलाइरहँदाखेरि अशोक महाराजले एकजना सामनेर भेटे, जो भिक्षाटनको लागि आइरहनु भएको थियो, 60 वर्षको। खुट्टामा जुत्ता थिएन, शिरमा केश थिएन, जिउमा साधारण से साधारण चीवर वस्त्र मात्रै थियो, हातमा एउटा खाली पात्र। तर मुहारमा भने बडा सन्तुष्ट, खुसी, हर्ष, प्रीति, आनन्द थियो, हैन? त अशोक महाराजले सोचे, मसँग सब थोक छ, तर मनमा खुसी, सुख, आनन्द, प्रीति, हर्ष छैन। सब थोक भएर पनि म खाली खाली छु, शून्य शून्य छु। तर यो सामने हेर, के पनि छैन। एक छाक खानको लागि पनि भिक्षा मागेर खाइरहेको छ, उसँग के पनि छैन। बस एउटा लाज छोप्नको निमित्त एउटा साधारण से साधारण चीवर वस्त्र मात्रै छ, हातमा पात्र छ, त्यो पनि भिक्षाटनको लागि अगाडि बढिरहेको छ। तर हेर त उसको मुहार कति खुसी, कति आनन्द, कति शीतल, कति शान्त, कति हर्ष, कति आनन्द, कति सन्तोषले भरिएको छ बा।
हैन? उसँग केही छैन तर सबै थोक छ। मसँग सबै थोक छ तर केही पनि छैन, खाली खाली म। यी सामनेरहरूसँग केही न केही त्यस्तो सूत्र मन्त्र जन्त्र केही होला कि यो भनेर उसको सोचाइ। खुसी हुने, सुखी हुने, सन्तुष्ट हुने, आनन्द हुने केही न केही सूत्र त होला योसँग, यसलाई बोलाउनु पर्यो, राजदरबारमा बोलाउनु पर्यो। बोलाइयो, सामनेर पनि आयो। अशोक महाराजले त्यो सामनेरसँग तपाईँ यति किन खुसी हुन सक्नुभएको? तपाईसँग केही पनि छैन तर तपाईँ त परिपूर्ण परिपूर्ण भएको झैँ आनन्दित शीतल शान्त भएर जीवनयापन गर्नुभएको छ, हैन? केही त्यस्ता सूत्रहरू छ, मन्त्र जन्त्रहरू केही छ कि? सामनेरले भगवान बुद्धको शिक्षालाई धारण गरिरहेका थिए, पालन गरिरहेका थिए, अभ्यास गरिरहेका थिए, अध्ययन गरिरहेका थिए। महाराज, यो संसार त अनित्य हो, दुःख हो, अनात्मा हो। यहाँ कुनै पनि विषय स्थिर शाश्वत नित्य छैन। स्थिर शाश्वत नित्य नभएको विषयवस्तुहरू सुख भनेर केही ग्रहण गर्न सकिँदैन। म मेरो भन्ने यहाँ के छ र? कसलाई म मेरो भन्ने? यो अनित्य संसार, यो दुःखमय संसार, यो अनात्मा संसारमा यो लोभ, यो द्वेष, यो मोह पालेर, यो लोभ, यो द्वेष, मोह पालेर हामीले आफ्नो जीवनलाई अगाडि बढायौँ भने, हैन, यो जीवनमा कहिले पनि सुख र शान्ति मिल्दैन, हैन, कहिले पनि सुख र शान्ति मिल्दैन। त्यसैले यो अनित्य दुःख अनात्मा यो संसारमा के को लोभ, के को द्वेष, के को मोह, हैन? लोभ द्वेष मोहको वशमा परेर मान्छेहरूले संसार जित्छु भनेर हिँड्छन्, संसारलाई आफ्नो वशमा पार्छन्, हैन? तर वास्तवमा हामीले लोभ द्वेष मोहलाई निर्मूल पारेर आफूले आफूमाथि विजय प्राप्त गर्न सक्नुपर्छ। यो एउटा चित्त, यो मनलाई आफ्नो वशमा पार्नुपर्छ। जसले यो मनलाई आफ्नो वशमा पार्छ, जसले आफूमाथि विजय प्राप्त गर्छ, त्यस्तालाई मात्रै सङ्ग्राम विजय भनेर भनिन्छ। त्यस्ताले मात्रै वास्तविक सुख र शान्ति प्राप्त गर्न सक्छ महाराज, हैन? जसले आफूले आफूमाथि विजय प्राप्त गर्न सक्छ त्यसले मात्रै सही मानेमा सुख र शान्ति प्राप्त गर्न सक्छ। त्यसैले बाहिरका विषयवस्तुहरूमाथि जतिसुकै विजय प्राप्त गरे पनि हामीले वास्तविक सुख प्राप्त गर्न सक्दैनौँ महाराज। त्यसैले आफूले आफूमाथि विजय प्राप्त गर्नुपर्दछ, अनि मात्रै सही मानेमा सुख र शान्ति प्राप्त हुन्छ। यो सामनेर त कति सत्य कुरा बोलिरहेको बाबा, सत्य कुरा बोलिरहेको छ यसले। मैले संसार विजय प्राप्त गरेँ, संसार आफ्नो वशमा पारेँ, तर खोइ त सुख, खोइ त शान्ति, खोइ त आनन्द, खोइ त शीतलता। म आकुल व्याकुल छु, भित्र जलिरहेको छु, गलिरहेको छु, ढलिरहेको छु। कहाँ छ सुख, कहाँ छ शान्ति? संसार विजय गरेर पनि म आफूसँग हारेँ। त्यसैले मैले सुख र शान्ति, सन्तुष्टि, आनन्द, प्रीति प्राप्त गरेँ, हैन?
यो युद्ध, यो सङ्ग्राम, यो शस्त्र अस्त्रको प्रयोगले जति पनि हत्या हिंसा गरे, वास्तवमा यी शस्त्र अस्त्र चलाएर हत्या हिंसा गरेर सुख शान्ति नपाइने रहेछ। नत्र भने त मैले सारा संसार जितिसकेँ, खोइ त सुख पाउनु पर्ने हो नि त, हैन? यो हत्या हिंसाको मार्गमा हिँडेर हो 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 काली लाग्दो। अशोक महाराजको अन्तिम युद्ध कलिङ्ग युद्ध थियो, जसमा मान्छेहरूको रगत खोला जस्तो बगिरहेको थियो, मान्छेहरूको लास त बाबा यति तपाईँको मसान घाटमा लासहरू तलिरहेको जस्तो तलिरहेको थियो। त्यो दृश्यले गर्दाखेरि अशोक महाराजलाई रन थनिरहेको थियो। यो हत्या हिंसाले ओहो कति मान्छे मर्यो बाबा। अब अशोक महाराजको मुटु पनि कम्प भएको भनेपछि त्यस्तो चण्डाल अशोक, त्यस्ता व्यक्तिको मनै कापिएको भनेपछि त्यो दृश्य कति दर्दनाक होला, अब तपाईँ आफै बुझ्नुहोस्। तैपनि मनमा शान्ति थिएन, सुख थिएन, आनन्द थिएन, प्रीति थिएन, हर्ष थिएन, हैन? त्यत्रो सङ्ग्राम विजय प्राप्त गरेर पनि केही सुखै छैन भने त्यो बेकारमा त्यत्रो मान्छेहरू मरे, हैन? आफूले आफूमाथि विजय प्राप्त गर्नुपर्ने रहेछ। म भने संसार विजय गर्ने होडबाजीमा लागेको रहेछु। खोइ त संसारै विजय गरे मैले, खोइ त सुख पाएन। यो सामनेरले आफूले आफूमाथि विजय प्राप्त गरेको रहेछ होला, त्यसैले ऊ खुसी छ, ऊ शान्त छ। हो, यस्तो शिक्षा, यस्तो धर्म, अब म पनि अँगाल्छु, आफूमाथि विजय प्राप्त गर्ने धर्मको अभ्यास अध्ययन म पनि गर्दछु, हैन? अब यो शस्त्र अस्त्र मलाई के काम, शस्त्र अस्त्रको के काम मलाई? यो शस्त्र अस्त्रले त वास्तविक सुख दिँदैन रहेछ। अब म प्रज्ञाको हतियार लिएर, प्रज्ञाको शस्त्र अस्त्र लिएर आफ्नो मनभित्र रहेका शत्रुहरूलाई, राग द्वेष मोह रूपी शत्रुहरूलाई परास्त गरेर आफूमाथि विजय प्राप्त गर्ने महा अभियानमा लाग्नुपर्छ मैले, हैन? यी शस्त्र अस्त्रले त हत्या हिंसाको मार्गलाई प्रोत्साहन गर्ने यो शस्त्र अस्त्र, यो शस्त्र अस्त्र बोकुन्जेल मैले आफूले आफूमाथि विजय प्राप्त गर्न सकिँदैन भनेर अशोक महाराजले अन्तश यही निग्रोध सामनेरको उपदेशबाट प्रेरित भएर भगवान बुद्धको शिक्षा धारण पालन गर्न गएको हो नि त। वास्तविक सुख चाहने प्राणीहरूले हिंसाको बाटो होइन, अहिंसाको बाटो नै हिँड्नु पर्दो रहेछ। मैले हिंसाको बाटो हिँडेर सुख र शान्ति पाउँछु भन्ठानेको त हिंसाले संसार विजय प्राप्त गरे पनि आफूमाथि विजय प्राप्त गर्न सकिँदैन, आफूमाथि परास्त हुने रहेछ। त वास्तविक सुख र शान्ति हिंसामा होइन, अहिंसामा हुँदो रहेछ भनेर अशोक महाराजले अन्तश सस्त्रअस्त्र परित्याग गरेर आफूमाथि विजय प्राप्त गरेको, शस्त्र अस्त्रलाई परित्याग गरेर आफूमाथि विजय प्राप्त गरेको दशमी भएको कारणले गर्दाखेरि आजको यो दशमीलाई विजयादशमी, सही मानेमा विजय प्राप्त गरेको दशमी। अब सही मानेमा विजय प्राप्त गरेको भनेको अशोक महाराजले हिंसामाथि अहिंसाको विजय गरेको दशमी, असत्यको मार्गमा हिँडेको अशोक महाराजले दशमीको दिनमा अब सत्यको मार्गमा हिँडेर असत्यमाथि विजय प्राप्त गरेको दशमी। अशोक महाराजले अधर्मपूर्वक युद्ध गरेर सबैलाई हत्या हिंसा गरेर अधर्मको राज गरेको थियो नि त अशोक महाराजले। हो, त्यस्ता अधर्ममाथि भगवान बुद्धको शिक्षाले सही मानेमा धर्मको अभ्यास कसरी गर्नुपर्छ भन्ने जानेर बुझेर धर्मको पाइला चालेको दशमी भएको कारणले अधर्ममाथि धर्मको विजय गरेको दशमी। र यो हत्या हिंसाको यो हतियार, यो शस्त्र अस्त्र, अब यो बाटोमा म हिँड्दिनँ, यो हत्या हिंसाको बाटो आजदेखि त्यागेँ। हत्या हिंसा गर्ने यो हात हतियार, यो शस्त्र अस्त्र आजदेखि मैले परित्याग गरेँ। अब आइन्दा मैले यो शस्त्र अस्त्र हात हतियार कहिले पनि उठाउँदिनँ। यो शस्त्र अस्त्र हात हतियारले कहिले पनि सही मानेमा सुख प्राप्त हुन सक्दैन। यो शस्त्र अस्त्र हात हतियार जब हामीले त्याग गर्न सक्छ तब मात्रै हामीले सही मानेमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ। यो शस्त्र अस्त्र हात हतियारले त बाहिरी विजयहरू प्राप्त गरे होला, तर भित्री रूपमा हामी पराजित हुन्छौँ। यस्ता शस्त्र अस्त्रले सही मानेमा सन्तोष, सुख, शान्ति दिँदैन। त्यसैले आजदेखि आफूमाथि विजय प्राप्त गर्नु छ मैले, त्यसैले यो बाहिरी शस्त्र अस्त्र, यो हात हतियार आजदेखि मैले परित्याग गरेँ। भगवान बुद्धको शिक्षा अनुसार प्रज्ञाको हतियार लिएर आफूमाथि विजय प्राप्त गर्दछु भनेर अधिष्ठान गर्दै शस्त्र अस्त्र परित्याग गरेर भगवान बुद्धको शिक्षा धर्मलाई धारण गरेको, पालन गरेको हैन। एउटा चाहिँ चण्डाल अशोक, चण्डाशोक महाराज पनि आजको दशमीको दिनमा धर्माशोक, धर्मलाई अवबोध गर्दै, धर्मको अभ्यास गर्दै, धर्मको पालना गर्ने अधिष्ठान गर्दै शस्त्र अस्त्र परित्याग गर्ने अशोक महाराज भएको हुनाले धर्माशोक, जीवन पुरै अब बुद्ध धर्ममा समर्पित गरेर सही मानेमा सुख र शान्ति प्राप्तिको लागि आफूमाथि विजय प्राप्त गरेको दशमीको रूपमा विजयादशमी सुरु भएको हो, प्रारम्भ भएको हो। सुरु भएको, प्रारम्भ भएको भनेर पनि बुझिन्छ, भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, यो दशमी, दशैं भनेको त अब तपाईहरुले दशैं भन्ला, कसले मोहनी भन्ला हैन। बुद्ध धर्ममा त विजयादशमी, आफूले आफूमाथि विजय प्राप्त गरेको दशमी भएको कारणले विजयादशमी भनिएको हो। के को कारणले आफूले आफूमाथि विजय प्राप्त गर्न सकेको त भन्दाखेरि भगवान बुद्धको धर्मको कारणले गर्दाखेरि आफूले आफूलाई विजय प्राप्त गर्न सकेको हुनाले धम्म बिजयादशमी भनेर भनिन्छ। र त्यही दिन आफूले आफूलाई परास्त गर्नको निमित्त हैन यो शस्त्र अस्त्र हात हतियार त्यागेको दशमी भएको कारणले, दिन भएको कारणले गर्दाखेरि सस्त्रअस्त्र परित्याग दिवस धम्म बिजयादशमी भनेर त्यहाँबाट प्रारम्भ भयो, शुभारम्भ भयो भनिन्छ उपासक उपासिकाहरू है। त्यसैले वास्तवमा यो विजयादशमी भनेको त अहिंसाको पर्व हो, सत्यको पर्व हो, धर्मको पर्व हो। समाज कतातिर गइरहेको छ? अहिंसाको पर्वमा हत्या हिंसा, सत्यको पर्वमा असत्यको बाटो हिँडिरहेको छ, धर्मको पर्वमा अधर्मको कर्महरू गरिरहेका हुन्छन्। अनि कसरी विजयादशमी भयो त? यो त पराजय दशमी भयो नि त। विजयादशमी कहाँबाट हुन्छ? त्यो त पराजय दशमी भयो नि त। हात हतियार शस्त्र अस्त्र बिसाउनु पर्ने दशमीमा तपाईहरुको यही चाडबाडमा तपाईँ हात हतियार उठाउँछ। सही धर्मलाई अवलम्बन गर्दै आफूमाथि विजय प्राप्त गर्नुपर्ने विजयादशमीमा हैन तपाईको अधर्मको हो आचरण गरिरहेको हुन्छ। सत्यलाई प्रतिष्ठित गर्नुपर्ने विजयादशमीमा असत्यको साथ लिएर असत्यको मार्गमा हिँडेर जीवनलाई तपाईँ अगाडि बढाउनुहुन्छ भने कसरी विजयादशमी भयो? त्यो त पराजय दशमी भयो। तपाईँ कुन चाहिँ दशमी मान्नुहुन्छ? पराजय दशमी मान्नुहुन्छ कि विजयादशमी मान्नुहुन्छ? यदि तपाईँ साँच्चैकै विजयादशमी मान्नुहुन्छ भने यो हत्या हिंसामाथि विजय प्राप्त गर्नुपर्छ। अहिंसाले हत्या हिंसामाथि विजय प्राप्त गर्नुपर्छ, असत्यमाथि विजय प्राप्त गर्नुपर्छ, सत्यताको बलले असत्यमाथि विजय प्राप्त गर्नुपर्छ, अधर्ममाथि विजय प्राप्त गर्नुपर्छ। सत्य धर्म के रहेछ त भन्दा भगवान बुद्धको यो धर्म, यो शिक्षा, यो मार्ग, यो ज्ञान वास्तविक धर्म हो। यो धर्म भनेको धारण गर्नुपर्ने, सबैले धारण गर्नुपर्ने सत्य भएको कारणले यसलाई धर्म भनेको होइन, यसलाई सधर्म, सत्य धर्म। त हामीले विजयादशमीको उपलक्ष्यमा हामीले के सत्यलाई धारण गरेका छौँ कि छैनौँ? अहिंसालाई धारण गरेका छौँ कि छैनौँ? हैन, धर्मलाई धारण गरेका छौँ कि छैनौँ? जसले गर्दा आफूमाथि विजय प्राप्त गर्न सकिन्छ, जसले हामीलाई पराजय हुन बाध्य बनाइरहेको छ, राग, द्वेष, मोह, मान, दृष्टि जस्ता क्लेशहरू छन्, त्यस्ता क्लेशहरूलाई प्रज्ञाको हतियार लिएर त्यस्ता क्लेशहरूलाई हामीले निर्मूल पार्न सकेका छौँ कि छैनौँ? छौँ भने तपाईको विजयादशमी भयो, होइन भने त पराजय दशमी भन्छ, पराजय दशमी हुन्छ। त्यसैले उपासक उपासिकाहरू, यसै आदर्शलाई लिएर, यसै आदर्शबाट प्रेरणा लिएर, हौसला लिएर हामीले पनि अधिष्ठान, सङ्कल्प, प्रतिज्ञा गर्नुपर्छ। यो आजको दिन यो बाहिरी सङ्ग्राम जितेर वास्तविक सुख पाइँदैन। आफूमाथि विजय प्राप्त गर्न सकियो भने हामीले सही मानेमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ। त्यसैले आफूले आफूमाथि विजय प्राप्त गर्नको निमित्त हत्या र हिंसाको बाटोबाट कहिले पनि विजय प्राप्त हुँदैन। अहिंसाको बाटोबाटै मात्रै आफूमाथि विजय प्राप्त गर्न सकिन्छ, हैन? असत्यको मार्गमा हिँडेर कहिले पनि आफूले आफूमाथि विजय प्राप्त गर्न सकिँदैन। सत्यको बाटो हिँडेर मात्रै आफूले आफूमाथि विजय प्राप्त गर्न सकिन्छ। अधर्मको मार्ग हिँडेर कहिले पनि आफूले आफूमाथि विजय प्राप्त गर्न सकिँदैन। धर्मकै बाटो मात्रैले आफूले आफूमाथि विजय प्राप्त गर्न सकिन्छ। र अर्को कुरा, आफूले आफूमाथि विजय प्राप्त गर्नको निमित्त यो शस्त्र अस्त्र हात हतियार के को पनि आवश्यकता पर्दैन।
मात्र प्रज्ञा, ज्ञान, बुद्धि, विवेकको आवश्यकता पर्छ। प्रज्ञाको हतियारले आफूभित्र रहेको यो राग, द्वेष, मोह, मान, दृष्टि जस्ता क्लेशहरूलाई निर्मूल पार्न सक्छ, नष्ट पार्न सक्छ। तब मात्रै आफूले आफूमाथि विजय प्राप्त गर्न सकिन्छ। त्यसैले संसार जितेर पनि आफूसँग पराजित, संसार जितेर पनि आफूसँग पराजित भयो भने त्यस्ता व्यक्तिले कहिले पनि सुख र शान्ति प्राप्त गर्न सकिँदैन। यदि संसारै जित्ने कार्य नगरे तापनि आफूले आफूमाथि विजय प्राप्त गर्यो भने त्यसलाई नै सही मानेमा सङ्ग्राम जित भनेर भनिन्छ। त्यसैलाई नै सही मानेमा सङ्ग्राम जित भनेर भनिन्छ, हैन? अशोक महाराजले संसार जितेर पनि सही मानेमा सुख र शान्ति नपाइसकेपछि अन्तत भगवान बुद्धको शिक्षाबाट आफूले आफूलाई जितिसकेपछि सही मानेमा सुख र शान्ति प्राप्त गरेका हुन्। त्यसैले सुख र शान्ति चाहने हामी जो कोहीले पनि संसार जितेर सुख शान्ति पाउँछु भनेर होडबाजीमा हिँड्नुको साथ हो, आफूले आफूमाथि विजय प्राप्त गरेर सही मानेमा सुख शान्ति प्राप्त गर्न सकियो भने अब तपाईले कसैलाई जित्नु पनि छैन, कसैलाई हराउनु पनि छैन। जब तपाईले आफूले आफूमाथि विजय प्राप्त गर्न सकिन्छ, तब यो संसार जित्नु पनि छैन, संसारले परास्त गर्नु पनि छैन, हैन? किन भन्दाखेरि तपाईले आफूले आफूमाथि विजय प्राप्त गरिसक्नु भएको छ, अब कसैमाथि विजय प्राप्त गर्नु पनि छैन। आफूले आफूमाथि विजय प्राप्त गर्ने यो वास्तविक युद्ध हो, यो अन्तिम युद्ध हो। यो जितिसकेपछि अब अर्को युद्ध जित्नु नै छैन, अर्को युद्ध जित्नु नै छैन। त्यसैले आज विजयादशमी हैन, धुमधामले मानिरहेको होला सबैले, तर वास्तवमा विजयादशमी भनेको के रहेछ? यो त सस्त्रअस्त्र परित्याग दिवस रहेछ। अशोक महाराज जस्तो चन्दाशोकले पनि भगवान बुद्धको धर्मलाई धारण गरेर आफूले आफूलाई विजय प्राप्त गरेको दशमी यानि कि धम्म बिजयादशमी रहेछ, हैन? अब वास्तवमा यो विजयादशमी भनेको त आफूले आफूमाथि विजय प्राप्त गर्ने दशमी पो रहेछ। हिंसामाथि अहिंसाको विजय गर्ने दशमी पो रहेछ। असत्यमाथि सत्यको विजय गर्ने दशमी पो रहेछ। अधर्ममाथि धर्मको विजय गर्ने दशमी पो रहेछ। के मैले साँच्चैकै विजयादशमी मानिरहन सकिरहेका छौँ कि छैनौँ भनेर एकचोटि चिन्तन मनन गर्नुपर्ने अवस्था छ। यो समाजले, तपाईको परिवारले, यो राष्ट्रले, संसारले यो चिन्तन मनन गर्नुपर्ने आवश्यकता देखिन्छ, हैन? अहिंसाको मार्गमा हिँड्नुपर्ने, धर्मको मार्गमा हिँड्नुपर्ने, सत्यको मार्गमा हिँड्नुपर्ने यो दशमी कतै हिंसाको मार्गमा, असत्यको मार्गमा, अधर्मको मार्गमा मात्र हिँडिरहेको छैन। सस्त्रअस्त्र परित्याग गर्नुपर्ने यो दशमीमा शस्त्र अस्त्र त उठाइरहेका छैनौँ। याद गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, हैन? हाम्रो यो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भनेर यसमा विकृति विसङ्गतिहरू फैलिएर कतै यो पवित्र विजयादशमीलाई दुर्गन्धित बनाइरहेको छैन, दूषित बनाइरहेको छैन।
यतातिर पनि हामीले अलिकति ध्यान दिने हो कि हैन, यतातिर पनि अलिकति ध्यान दिने हो कि। र वास्तवमा हामीले यो ध्यान दिनु पनि पर्छ। यसको विजयादशमीको बारेमा विभिन्न थरीका किंवदन्तीहरू प्रस्तुत गरेर वास्तविक विजयादशमी भन्दा पनि हामी बेटोरले चिप्लिएर कता पुग्यो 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 पत्तै भएन, कता पुग्यो पुग्यो पत्तै भएन। अहिंसाको दशमी हिंसामा चुर्लुम्म डुबिरहेको छ। सत्यको विजयको दशमी असत्यको मार्गमा हिँडेर कति टाढा पुगिसक्यो सक्यो। यो धर्मको विजयादशमी, धर्मको विजयादशमीमा पनि तपाईँको अधर्महरू विकसित गरेर कति दूषित बनायो बनायो, हैन र? त्यसैले उपासक उपासिकाहरू, आज विजयादशमी तपाईँहरू पनि मान्नुहोस्, धुमधामले मान्नुहोस्, तर विजयादशमीको वास्तविकतालाई बुझेर मान्नुहोस्। के रहेछ त वास्तवमा विजयादशमी? विजय प्राप्त गरेको दशमी, कसले केलाई विजय प्राप्त गरेको त, हैन र? यसलाई पनि बुझेर हामीले विजयादशमी मान्न सकियो भने सही मानेमा हामीले सुख र शान्ति पनि प्राप्त गर्न सकिन्छ। त्यसैले आफूले आफूमाथि विजय प्राप्त गर्नको निमित्त जुन यो लोभ द्वेष मोह रूपी क्लेशहरू छन् त्यस्तालाई हामीले परास्त गर्नको निमित्त दानशील भावनादि कुशल कर्म गरेर सही मानेमा हामीले विजयादशमी मान्न सकिन्छ। र यो दानशील भावनादि कुशल कर्मलाई मजबुत बनाउँदै लानको निमित्त, आफूले आफूलाई विजय प्राप्त गर्दै लानको निमित्त हामीले सद्धर्म श्रवण गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ। सत्सङ्गत र सद्धर्मले वास्तविक रूपमा हामीले लोभ द्वेष मोहलाई निर्मूल गर्दै लान सकिन्छ। र यो विजयादशमीको उपलक्ष्यमा हाम्रो सत्सङ्गत सद्धर्म श्रवणबाट हामी अलग्गिएर बस्यौँ भने त कसरी विजय हुन्छ? अब अहिले नै हामी हेर्नुहोस् न, यहाँ धर्मदेशनाहरू सुन्ने अरू अरू भएको बेला अरू अरू दिनमा त सयौँजना हुन्थ्यो, आज त 50 जना मात्रै छ। झन् सद्धर्म श्रवण गर्नुपर्ने, सत्सङ्गत गर्नुपर्ने बेलामा सद्धर्म श्रवण र सत्सङ्गत पनि झन् छुट्टिँदै गइरहेको छ। व्यस्तताले होला भन्नु पर्ला, अब कतै आफूलाई विजय प्राप्त गर्नुको निमित्त ध्यानै बसिरहेको होला, त्यो भए त राम्रै हो, नभए त यो सत्सङ्गत र सद्धर्म श्रवणले मात्रै हो आफूले आफूलाई विजय प्राप्त गर्ने मार्गमा हिँडाउने। एउटा अशोक महाराजले एउटा सामनेरको सत्सङ्गत पाए, सामनेरद्वारा अशोक महाराजलाई सद्धर्म श्रवण गराए, भने महाराज तपाईँले दुईटा खाटमा एकैचोटि सुत्न सक्नुहुन्छ, दुईटा थालमा एकैचोटि खानुहुन्छ के संसार तपाईँले जितेर के सबै देशहरूमा तपाईँको एकैचोटि राज गर्न सक्छ? एउटै राजा भएर संसारमा तपाईँले राज गर्न सक्नुहुन्छ होइन र? आफूलाई खानको निमित्त एउटा थाल भए पुगिहाल्यो नि, आफू सुत्नको लागि एउटा खाट भए पुगिहाल्यो नि। एउटा वस्त्र तपाईँको हजारौँ वस्त्र होला, तपाईँले यो हजारौँ वस्त्रलाई एकैचोटि तपाईँले लाउन सक्नुहुन्छ? सक्दैन। एउटा वस्त्रमा सन्तुष्ट भएर यदि त्यो चाहिँ तपाईँको लाउनै काम नलाग्यो भने अर्को वस्त्र लगाउला, त्यो अर्कै कुरा भयो। त्यसैले महाराज यो लोभ यो लालच, यसरी चाहिँ यो लोभ लालचमा परेर, द्वेष क्रोधमा परेर, हैन मोहमा परेर यो संसार जित्नुभन्दा आफूले आफूमाथि जित्नु नै सङ्ग्राम जित हो महाराज भनेर चाहिँ एउटा निग्रोध सामनेरले अशोक महाराजले उपदेश पनि गरे नि। हेर्नुहोस् है, अशोक महाराजले सत्सङ्गत पनि पाए, सद्धर्म श्रवण पनि पाए।
तब न अशोक महाराजले सस्त्रअस्त्र परित्याग गर्न सके, आफूले आफूमाथि विजय प्राप्त गर्न सके नि। त्यसैले हामीले पनि आफ्नो जीवनमा यो सत्सङ्गत र सद्धर्म श्रवण कहिले पनि खाली गर्नुहुन्न, कहिले पनि खाली गर्नुहुन्न। यो सत्सङ्गत र सद्धर्म श्रवणले हामीलाई जहिले पनि सकारात्मक सोच, विचार, चिन्तनहरू विकसित गराइराख्छ, सत्मार्गमा हिँडाइराख्छ, सत्कर्म गराइराख्छ, हैन, सद्धर्ममा जीवनयापन गराइराख्छ। यो सद्धर्म श्रवण र सत्सङ्गतले, हैन। अब सद्धर्म श्रवण गर्न पाएन, सत्सङ्गत गर्न पाएन भने त हाम्रो जीवन त के हुन्छ, अर्कैतिर मोडिन्छ तपाईँको। त्यसरी मोडिँदै गयो भने कुन बेला तपाईलाई होस आउँछ, त्यति बेला होस आउँदाखेरि तपाईँ सत्यभन्दा, धर्मभन्दा, सुखभन्दा कति टाढा पुगिसकेको हुन्छ, तपाईँ फर्किन पनि भ्याउनुहुन्न कि। तपाईँको जीवन पनि, जीवनको जति पनि आयु छ नि त्यति समय दिएर पनि अब नभ्याउने किसिमले तपाईँ टाढा पुगिसकेको हुन्छ कि। जब होस आउँछ नि मान्छेहरूलाई, तब धेरै टाढा पुगिसकेको हुन्छ, यानि कि ढिला भइसकेको हुन्छ। त्यसैले त्यसरी ढिला नहोस्, टाढासम्म नपुगोस्। यो जीवन सत्यभन्दा धेरै टाढा, धर्मभन्दा धेरै टाढा नपुगोस् भन्नुको खातिर सदा सर्वदा आफ्नै सामुन्ने, आफ्नै साथमा रहने गरी हामीले सद्धर्म श्रवण गर्न जाने, यो सत्सङ्गत गर्न सकियो भने यो सत्य, यो धर्म, हैन, यो खुसी, यो हर्ष, यो सुख जहिले पनि हामी सँगै हुन्छ क्या। त्यसैले कतिको महत्त्व रहेछ त यो सद्धर्म श्रवण र सत्सङ्गत भन्ने कुरा। भगवान बुद्धको पालामा पनि अङ्गुलीमालले भगवान बुद्धको सङ्गत पाए, भगवान बुद्धको सद्धर्म श्रवण गर्न पाए र न अङ्गुलीमाल जस्तो व्यक्ति पनि त्यही जन्ममा प्रव्रजित भएर अरहन्त भएर गए, हैन र? त्यो के को कारणले? सद्धर्म श्रवण र सत्सङ्गतकै कारणले। अब भगवान बुद्धलाई नभेटेसम्म, भगवान बुद्धको सद्धर्म श्रवण नगरेसम्म त उसको दिमागमा त जहिले पनि नकारात्मक सोच, विचार, चिन्तन मात्रै आउने, मार्ने, काट्ने, हत्या गर्ने यस्ता चिजहरू मात्रै सोच विचार आउने। जब भगवान बुद्धलाई भेटियो, भगवान बुद्धको सद्धर्म श्रवण गरे, उसको दिमागमा, त्यस्तो दिमागमा पनि हैन तपाईँको चाहिँ सकारात्मक सोचहरूको विकास भयो नि त। अन्तत भगवान बुद्धको चरणमा परेर मलाई शरण लिनुस्, म पनि सुख र शान्तिपूर्वक जिउन चाहन्छु भगवान शास्ता, हे अङ्गुलीमाल आऊ, तिमीलाई सही सुख शान्ति दिलाउँछु भनेर भगवान बुद्धले भिक्षु बनाइदिनु भयो। कति फरक हुँदो रहेछ ल, सद्धर्म श्रवण र सत्सङ्गतले कति जीवन फरक हुन्छ। त्यसरी नै तपाईँको अशोक महाराजको पनि भयो भने, अशोक महाराजको पनि भयो। एउटा सामनेरलाई भेटेर अन्तत अशोक महाराजले मोगली तिस्स भन्तेलाई चाहिँ गुरु मानेर बुद्ध शासनमा दीक्षा लियो भनिन्छ होइन, त्यो अर्कै कुरा हो। तैपनि प्रेरणा उहाँको पनि अब श्रमण भिक्षुहरूसँग सङ्गति भयो, सद्धर्म श्रवण गर्न पाएर त उसले अशोक महाराजले पनि आफ्नो जीवन हैन सुगन्धित बनायो नि त। नत्र भने त दिन रात भयभीत त्रसित भएर जीवनयापन गर्नुपर्ने जीवन हो अशोक महाराजको। सब थोक भएर पनि सबै गुमाएको राजा, तर भगवान बुद्धको धर्म पाइसकेपछि परिपूर्ण भए, परिपूर्ण भए नि त, हैन। यस्तो सद्धर्मको अंशियार बन्नु पर्यो भनेर भगवान बुद्धको सद्धर्म कति वटा छन्, कति धर्म स्कन्ध छन् भनेर बुझ्दै गर्दाखेरि 84,000 धर्मस्कन्ध भन्ने थाहा पाएपछि यस्तो हैन महान धर्म, यसलाई म पूजा गर्न चाहन्छु भनेर 84,000 चैत्य विहार बनाएर अशोक महाराजले धर्म पूजा गरेका। 84,000 चैत्य विहार बनाएर धर्म पूजा गरेको थियो। पछि थाहा भयो कि अशोक महाराजले यो बुद्ध शासनको अंशियार बन्नको निमित्त आफ्ना छोराछोरीहरू पनि बुद्ध शासनमा परित्याग गर्नुपर्छ। त्यस्तो कुरा थाहा पाइसकेपछि आफ्ना छोरा महेन्द्र र आफ्ना छोरी सङ्घमित्रालाई पनि भगवान बुद्धको शासनमा प्रवचित गराए। आफ्नो सन्तानलाई पनि बुद्ध शासनमा परित्याग गरे। अशोक महाराजको छोरा राजकुमार तपाईँको चाहिँ महेन्द्र भिक्षु बने, राजकुमारी सङ्घमित्रा पनि भिक्षु बने। तपाईँको त्यति बेला भिक्षुनी भए। र यो बुद्ध शासन चिरस्थायीको लागि अशोक महाराजले थुप्रै दिनहरू गरे, थुप्रै दिनहरू गरे। त्यसको व्याख्या गर्ने हो भने त भनी साध्य छैन नि त। अशोक महाराजले बुद्ध शासनको अंशियार भएर गए। ल हेर्नुहोस्, बुद्ध शासनको अंशियार भएर गए। संसार जितेर के पाइन्छ, के लान पाइन्छ हैन र? हेर्दाखेरि संसारै विजय प्राप्त गरे चक्रवर्ती सम्राट भनेर आखिरमा मरेर लाने बेलामा आफ्नो यो शरीरको वस्त्र त लिएर जाँदैनौ, यो शरीर त छोडेर जानुपर्छ, अग्निमा जल्नुपर्छ, भएको अलिकति खरानी पनि खोलामा बगाइदिन्छ, के छ र के पनि छैन। यो संसार जितेर वास्तवमा के पनि पाउँदैन। यिनीहरू सांसारिक विषयवस्तुहरू भनेको त एक दिन छोडेर जानुपर्छ। आफूले आफूमाथि विजय प्राप्त गरे पो यो सांसारिक दुःख भोग्नै नपर्ने अवस्थामा पुगिन्छ नि। फेरि जन्म लिएर वृद्ध भएर रोगी भएर मरण हुनुपर्ने यो संसारिक यो वियोगान्त संसार सबैसँग छुट्टिनु पर्ने, एक दिन त एक दिन छुट्टिनै पर्छ। जतिसुकै म मेरो भनिरहेको भए तापनि, आफन्त इष्टमित्र ज्ञाति भनिरहेको भने तापनि एक दिन त छुट्टिनु छ। यो संसार त वियोगान्त संसार हो। तपाईँ सदा सर्वदा आफ्नो प्रिय व्यक्ति प्रिय पात्र भनेर कहाँ बस्न पाइन्छ, होइन र? पाउँछ त, पाइँदैन नि। यो वियोगान्त संसार, यो वियोगान्त संसार, एक दिन त वियोग हुनुपर्छ, छुट्टिनुपर्छ यस्तो संसार। अब छुट्टिनु आफ्नै तपाईँको प्रियजनहरूसँग, इष्टमित्र ज्ञाति बन्धुहरूसँग छुट्टिनु पर्दाखेरि त दुःख त हुने भयो, दुःख त हुने भइगयो नि त। अनि यस्तो दुःखमय संसारमा फेरि फेरि जन्म लिने कर्महरू गरेर मैले सुख पाउँछु होला भनेर आशै आशमा मात्रै जीवन सकिन्छ तपाईँको। तर वास्तवमा यो संसारमा जन्म हुनुजेल सुख भनेको पाइँदै पाइँदैन, दुःखै हो, यो दुःखै हो। त्यसैले जब आफूले आफूमाथि विजय प्राप्त गर्न सकिन्छ नि, यो संसारिक यात्रा तपाईँको टुङ्गिन्छ। संसार जितेर पनि तपाईँले यो संसारिक यात्रा टुङ्ग्याउन सक्नुहुन्न। जबसम्म संसारिक यात्रा टुङ्गिँदैन तबसम्म दुःखको यात्रा पनि टुङ्गिँदैन। जब संसारिक यात्रा टुङ्गिन्छ नि, तपाईँको दुःख पनि टुङ्गियो, दुःख पनि टुङ्गियो। त्यसैले विजयादशमीको यो पावन अवसरमा हामीले पनि यो संसारिकै दुःखबाट पार तर्ने हो भने आफूले आफूमाथि विजय प्राप्त गर्न हामीले भरपुर मेहनत गर्नुपर्छ। यही वर्ष विजय प्राप्त गर्न नसके पनि फेरि फेरि मेहनत परिश्रम गर्दै गयो भने अर्को साल भए पनि, अर्को साल नभए अर्को साल भए पनि तपाईँले आफूले आफूमाथि विजय प्राप्त गर्न सक्नेछ। प्रयासै गरेर त त्यत्रो समय लाग्न सक्ने अवस्था प्रयासै गरेर भने त कहाँ गर्न सकिन्छ, सकिँदैन नि। त्यसैले चाहिँ सबैले यो विजयादशमीको उपलक्ष्यमा आफूभित्र रहेका राग, द्वेष, मोह, मान, मिथ्या दृष्टि जस्ता अकुशल कर्महरूलाई निरोध गर्न सकी, निवारण गर्न सकी, हैन, दान, शील, भावना जस्ता कुशल कर्महरूलाई अभिवृद्धि गर्दै परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस्, यो संसारिक दुःखमाथि विजय प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल सबैलाई विजयादशमीको उपलक्ष्यमा मङ्गलमय शुभकामना। हिंसामाथि अहिंसाको विजय, असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय, धम्म बिजयादशमी तथा सस्त्रअस्त्र परित्याग दिवसको उपलक्ष्यमा सबैको हित मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्दै अन्तत पुण्यानुमोदन गर्न पनि चाहन्छु। भवतु सब्ब मङ्गलं। पुण्यानुमोदन गर्नु अगाडि यहाँ केही उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ। एकजना हाम्रा शान्ति बज्राचार्य उपासिका हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले विजयादशमीको उपलक्ष्य पारेर भाद्र र असोज महिनाको भनेर यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो चाहिँ शान्ति विक्रम यो चाहिँ बज्राचार्य हैन, शान्ति र विक्रम हखा यल भनेर लेख्नुहुन्छ। उहाँहरूले रु 6000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले शान्ति बज्राचार्य विक्रम बज्राचार्य सकल परिवार जनहरूमा यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र आफूले आफूलाई माथि विजय प्राप्त गर्न सकी परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ उपासक हुनुहुन्छ अर्का एकजना उपासक यहाँ कहाँ कहाँ गयो, यहाँ हाम्रा एकजना विशेषतः हाम्रो ज्ञान रत्न तुलाधर उपासकको सुस्वास्थ्य कामना गरेर पनि यो पुण्यको आनुभावले उहाँलाई चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस्, निरोगिता प्राप्त होस् भनेर पनि सुआशिष व्यक्त गर्दै अब चाहिँ हामी पुण्यानुमोदन गर्न चाहन्छु। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको जीवनमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् र विजयादशमीको उपलक्ष्यमा सबैको जीवन मङ्गलमय होस्, कल्याणमय होस् र मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। र पुनः एकपल्ट विजयादशमीको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन सबैको मङ्गलमय होस्। भवतु सब्ब मङ्गलं।